हुँदाखेरि कदर गरिएन, नहुँदाखेरि चाहिँ अब रुएर के काम, होइन? भन्छ कोमालाई इलामै राख्ने कुरा थियो कि, तर मान्नु भएन। अनि त्यही भएर चाहिँ हामी आयौँ, नत्र हाम्रो कोमालाई चाहिँ नि को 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 चाहिन्छ भन्नु न, हाम्रो मोटी देमा, म अनि हाम्रो बाबा। के कोमाले त साथ दिँदैन, अरूले त झन् के दिन्थ्यो होला र। म अल्छिनी भएँ, ए म त गलेको छु, म त गर्दिनँ भनेर म सुत्थेँ होला। तर तपाईँहरूको एन्जला यस्तै हो के, हिँडेपछि म काम गर्छु तर एकदम ढिलो गर्छु, तर एकदम राम्रो दिगो साथले गर्छु। म त निरुता नाना, सिङ्गल लाइफ रक्स हो। एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई, welcome and welcome back to my channel। हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ है। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। यहाँ हामी नि एकदम एकदम एकदमै सन्चै छौँ। अनि हिजोको भिडियो हेरेर थाहा पाइसक्नु भएको छ कि हामी इलाममा छौँ भनेर, होइन? अनि इलाममा कोमालाई एक दुई दिन यतै बस्नु न भनेको मान्नु हुँदै छैन। कोमा त हिजै घर जाऊँ भनेर भन्नुहुँदै थियो कि फेरि, अनि आज चाहिँ एक दिन बस्नु अनि भोलि जाउँ भनेर भनेर फकाइ फुलाइ गरेर अब हिजो चाहिँ बस्यो। अनि आज चाहिँ हामी घर फर्किने दिन हो, होइन? अनि अब अहिले नै चाहिँ फर्किँदिनँ, अब गाउँको गाडीहरू भनेको त्यही हो, 2-3 बजीतिर मात्रै आउँछ नि त। अनि 2-3 बजी घर फर्किने गाइज, घर फर्किने। अनि त्योभन्दा अगाडि चाहिँ यहाँ मेरो उठेर त्यतिकै मेरो ओछ्यान सोछ्यानहरू पनि त्यतिकै छ। मेरो भिडियो एडिट गरेँ, सेभ गरेँ अनि अपलोड पनि गरिसकेँ। मलाई चाहिँ के कस्तो हुन्छ भने नि, लाइक भिडियोहरू अपलोडहरू गर्नु छ भने चाहिँ भिडियोहरू अपलोड गरिसकेपछि मात्रै मेरो जोस जागर भन्ने आउँछ कि। लाइक जोस जागर भन्दाखेरि एउटा कमेन्ट देखेको थिएँ कि साह्रै अल्छिनी, साह्रै अल्छिनी लाग्छ तिमी, अलिक एक्टिभ हुअ भनेर लाइक एउटा कमेन्ट देखिरहेको थिएँ। म अब यस्तै छु त, के गर्नु, बोल्नु नि ढिलो, हरेक कुरा ढिलो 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 गर्छु। त्यसको मतलब कि त्यो अल्छिनी होइन। म काम गर्छु तर एकदम ढिलो गर्छु, तर एकदम राम्रो दिगो साथले गर्छु। त्यसलाई अल्छिनी भन्नु मिल्दैन तपाईँले। अनि त्यही हो गाइज, अब त्यसो त्यो छोडिदिउँ होइन। अनि मेरो ओछ्यान पट्याउनु जान्छु। अनि कोमा नि अघि उठेर चिया खाएर तल गइसक्नु भएको छ। उफ, अनि पिपल बोटेको नजारा हेर्न सक्नुहुन्छ यहाँ, यस्तै छ, यस्तै छ गाइज। एक जमानामा यो रोड चाहिँ एकदम भाइरल भएको थियो, भाइरल। अहिले चाहिँ छैन, तर एक जमानामा भनेको थिएँ, अहिले होइन। हाम्रो डेमाको फुलहरू यस्तै छ है गाइजहरू। अब ढिला नगरी कामतिर लागौँ होला गाइज। अहिले चाहिँ नि हामी कता जाँदैछौँ? नानी पुऱ्याउनु जाँदैछौँ। यहाँ आएपछि बिहान बिहानको डेली काम भनेको के हो? अल्फी, एङ्गस, इमेन पुऱ्याउने है अल्फी? यस अरे, म लुटी भएँ अरे अल्फी। अल्फीले नि गाइज मलाई लुटी भयो, तपाईँ त लुटी हुनुभएछ भन्दै भन्दै थियो। म लुटी भएँ अरे, लुटी लुटी। अनि यता अगाडि हुनुहुन्छ, तल्लो बाटो होइन माथिल्लो, हिलो हुन्छ। अगाडि अगाडि निरुता सिम्मा, इमेन, एङ्गस हुनुहुन्छ, जाँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। आज त फ्राइडे हो, फ्राइडे नि फुल लाग्छ, तर स्याटरडे र सन्डे छुट्टी छ नि त, त्यही भएर गाइज। कस्तो गर्मी हो, उफ उफ भयो। अब यिनीहरूलाई पुऱ्याइराखेर आएर फ्रेस भएर फेरि बजार जानुपर्ने छ, कोमाको मेडिसिनहरू लिनु। अनि प्लस घरको लागि सब्जीहरू नि के केहरू लिनु, अनि आउने, गाडी पर्खिने, अनि गाडी चढेर घर जाने। हुटुटुटुटु है। ये बेबी ये, ये बेबी ये। ओफ, अरू बेला आन्टीहरू कसरी चाहिँ जानु हुँदैछ, म त एकछिनमै काबु भएँ काबु। हाम्रो निरुता सीमा त बोल्नु हुँदै छैन त। है, निरुता सीमाको चाहिँ फेरि दुईटा ब्याग छ, तर लुकेको जिउमा सुकेको बल हुन्छ। ए के पो? सुकेको जिउमा लुकेको बल पो हुन्छ त हौ। सुकेको जिउमा लुकेको बल हुन्छ।
के भन्नुभएको?
बल हो कि हड्डी हो?
बल, बल, बल। गाइज, हामी चाहिँ नानी पुऱ्याएर नि आइसक्यो। निरुता सिम्मा लुक्नु हुँदैछ, भाग्नु हुँदैछ। किन भाग्नु, किन लुक्नु? निरुता सिम्मा, एके निरुता सिम्मा, निरुता सिम्मा। यस्तो गर्नुभयो, यस्तो गर्नुभयो, त्यही भएर म बिहानै मलाई थाहा थियो नानी पुऱ्याउनु जानु नै पर्छ। अनि यसरी हिँडेर आउँदाखेरि यस्तै हालत हुन्छ भनेर म बिहान ननुहाई बसेको। अब चाहिँ ठ्याक्क घर पुग्नु बित्तिकै चिसो पानीले यस्तो नुहाइन्छ। रातभरि रुद गर्नुभएछ नि, आँखा अनुहारहरू सबै सुन्निएर बसिरहनु भएको छ। त्यो चाहिँ होइन है, त्यो चाहिँ होइन है, मलाई गफ दिएको। रातभरि चिसोमा बस्नुभएछ। अनि हेलो डोरेमोन, एके पो उता कति क्युट हो। खै त हेर्नु। म चाहिँ अघि नानीहरूलाई पुऱ्याउनु गएको थिएँ, अनि आएर खाना खाएर फ्रेस भएर अहिले रेडी भएर बजार जान लागेको म र निरुता नाना। तर निरुता साम्पाङ जानुभएको कति भइसकिसक्यो, स्टिल आउनु भएको छैन। यहाँ पर्खिँदा पर्खिँदा यहाँ मेरो पछाडि तुना नि बानी मागौँ भनेको आइपुग्नु भएको छैन। कतिखेर आइपुग्नुहुन्छ अनि जानु। गाडी चाहिँ 1-2 बजीतिर जान्छ होला। रिवास अङ्कल चाहिँ अलिक छिटो गर्नुहुन्छ, रोशन अङ्कल जस्तो ढिलो गर्नुहुन्न। त्यति अरू बेला चाहिँ रोशन अङ्कलकोमा हिँड्थ्यौँ नि त हामी। अनि अहिले रोशन अङ्कलको चाहिँ एकैचोटि गाउँ, एकैचोटि माथि हाम्रो गाउँ माइमचुवादेखि यता बिर्तामोड गर्नुहुन्छ नि त। बिर्तामोड माइमचुवा, माइमचुवा बिर्तामोड त्यस्तो गर्नुहुन्छ नि त। अनि त्यही भएर गाइज, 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 हाम्रो आन्टीको डोनट राख्नु नै आएछ। युजरले त्यो उवाला भन्दै थियो, त्यो नि राख्नु भन्नु पऱ्यो आन्टीलाई। 1000 आवर्स लेटर भने भन, हाम्रो निरुता नाना पर्खिँदा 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 म 10-20 जना मान्छेसँग बोलिसक्दा बल्ल बल्ल निरुता नाना आइपुग्नु भयो। अनि अब चाहिँ हामी जाँदैछौँ। मैले अघि नै भनिहालेँ, कोमाको मेडिसिनहरू के केहरू किन्नुपर्ने छ, अनि त्यसपछि सब्जीहरू के के किन्नुपर्ने छ, अनि त्यसपछि आउने। गाइस, अब के गर्नु, कोमाको लागि चाहिँ म के भन्छु भने, म कोमा होइन्जेल म एकदम ख्याल राख्छु कोमाको, त पछि रिग्रेट नहोस् न है। अनि अघि नै अलिक छिटो आउनु है, नहराउनु है भन्दा भन्नु त एकछिन हराउनु दिनुहुन्न, एकछिन हराउनु दिनुहुन्न। हिजो नि हस्पिटलमा एकछिन बाहिर गएको, ओ my God, सोधेर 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 त्यस्तो गर्नुहुन्छ। अनि फेरि हाम्रो कोमालाई चाहिँ नि को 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 चाहिन्छ भन्नु न, हाम्रो मोटीदेमा, म अनि हाम्रो बाबा तिनजना भए। लाइक अब त्यो उतिर भनेको के, यसो हिँड्दाखेरि कता कता जाँदाखेरि। अनि यता हुनुहुन्छ हाम्रो निरुता सिम्मा, निरुता सिम्मा, सिम्माले मलाई आज पर्खायो।
10 मिनट।
10 मिनट, 11, 10:50तिर, ए, 9:50तिर जानुभएको थियो, 11:05 समथिङ कतिखेर आइपुग्नु र आइपुगिरहनु भएको छ। के गर्नु अब, यस्तै छ। उहाँको नि काम गर्नु पर्यो। माम खानु बित्तिकै हिँडेर होला, कस्तो भयो?
1 घन्टा भइसक्यो त माम खाएको।
तर पनि मलाई कस्तो भयो नि त मेरो पेट। गुटुङ, गुटुङ, गुटुङ। मेरो कपाल चाहिँ यस्तो ओइली हुन्छ नि, यस्तो ओइली हुन्छ, के गर्नु। हिजो अस्तिको दिन नुहाएँ, हिजो नुहाएन, अनि आज नि नुहाएन, किनकि सुक्दैन नि त, हतपति सुक्दैन कि कपाल, त्यही भएर ननुहाएको ओइली भएर हेर्नु न, आज त मेरो कपालै मिलेको छैन। आज मलाई त मेरो कपालले यस्तो साथै दिएको छैन, साथै दिएको छैन, के गर्नु। अनि के भन्छ, अहिले चाहिँ यहाँ थ्रेडिङ गर्नु परेछ नि त मेरो, कति छिटो छिटो आउँछ हौ यो। My God, अस्ति भर्खरै तल हाम्रो बिस्ना आन्टीकोबाट गरेर आएको, अहिले नै फेरि गर्ने बेला भयो भने फेरि विष्णु आन्टीकोमै गरौँ भनेको, हिजो हतारमा मिलेन। अनि आज जानु भनेको, आज फेरि उहाँहरू झापा जानु हुँदो रहेछ नि त। अनि फेरि यहीँ गरेर जाऊँ भनेर चाहिँ म यहीँ गरेर जाने हो बजार। राम्रै हुनु परेन, तर आज मेरो कपालले साथै दिएको छैन मलाई। हेर्नु, साँच्ची भनेको हो त। के भयो तपाईँलाई, हाँ?
राम्रो देखिरहेको छ, पिङ्कले म्याच गरिरहेको छ।
पिङ्क र रेड भनेको चाहिँ मेरो कलर हो कि, पिङ्क, रेड, ब्लू भनेको चाहिँ मेरो कलर हो कि, अनि पर्पल नि। तर मेरो फेभरेट चाहिँ पिङ्क हो। आजकल मलाई पिङ्क मनपर्छ।
थाहा छ तिमी किन पिङ्क मन पर्यो?
किन?
तिमी ज्यादा पिङ्क नै तिम्रो पिङ्क ड्रेस हुन्छ नि त धेरै।
यो निरुता नानालाई थाहा छ मेरो बारेमा सबसे बेसी। आन्टी आउनुहुन्न। हामी चाहिँ यो थ्रेडिङ गरिसकेर नि जाँदैछौँ बजारतिर। गाडी 1, 1:30तिर भन्दै थियो, 12 बज्नु लागिसक्यो, हामी यहीँ स्टिल छौँ। तर फटफट फटफट फट काम सक्ने अनि आउने। अनि के पो भन्छ, लाइक यो मेरो चाहिँ कति छिटो कति छिटो आउँछ आउँछ। हाम्रो निरुता नाना आन्टीहरूको हेर्छु, 2-3 महिनामा नि मजा ऊ नै भएको छैन।
हाम्रो पातलो, तिम्रो बाक्लो।
मेरो त 2 हप्तामै कति।
बहिनीले ला भुक्नु हेर्न, यहाँ हामी निस्केछ यो मान्छे यता फर्किन्छ।
छैन निस्किनु भएको।
यहाँ हेर्नु न, यता हेर्नु न, यहाँ बहिनीले कति मजाले बोल्छ। यता आऊ, बोल्दैन त यो मान्छे के खालको। यता आऊ।
हेर्नुहोस्,
गरेको छैन, गरेको छैन।
तपाईँहरू आउनु भएको छैन, यता मपट्टि नै देखिराखेको छ।
हेर हाँसिरहेको। हेर्नु,
म हेर हाँसिरहेको छ भन्दा। अहिले चाहिँ हामी यो जग्गा आएको छौँ। यो जग्गा नि एकचोटि भाइरल भएको थियो नि।
भाइरलै हो।
यहाँ चाहिँ फोटो खिच्नु अलाउ छैन किनकि आर्मी क्याम्प यतै छ। तर म भिडियो गर्दैछु, केही नै छैन। अनि के पो भन्छ, लाइक म के भन्नु लागेको थिएँ, उहाँ आन्टी र अङ्कलले भुलाइदिनु भयो मलाई। कति राम्रो हाँस्दै बोल्दैछ हेर न भन्दै उहाँको हस्बेन्डै होला I guess, उहाँहरूले त्यस्तो भन्नुहुँदै थियो, कति राम्रो बोल्दैछ हेर, यहाँ हेर न हेर न कति राम्रो हाँस्दैछ भन्दै त्यसो भन्नुहुँदै थियो। पछि निरुता नाना र भेना नि त्यस्तै।
तिमी चाहिँ तिमी पो त आऊ आऊ हेर भन्थे।
म त निरुता नाना सिङ्गल लाइफ रक्स हो। यो
सिङ्गल लाइफ त कति शब्द पछि भन्छ नि एन्जला, तर
सिङ्गल लाइफ रक्स। त कोही कोही बेली चाहिँ त्यस्तो फिल हुन्छ, लाइक अब एकदम लो फिल भएको बेली चाहिँ लाइक मेरो नि कोही भइदिएको भए म सुनाउँथेँ यताउता भन्ने चाहिँ अब कस्तो कस्तो होइन क्या।
तर तर सुनाउँछ है।
तर सुन्नु न, अब कस्तो कस्तो कुरा त अब प्यारेन्ट्सहरूदेखि त्यो सुनाउनु नमिल्ने हुन्छ नि त कस्तो कस्तो त। अनि त्यस्तो टाइममा चाहिँ लाइक अब मेरो कोही भइदिएको भए म यस्तो सुनाउँथेँ, लाइक हुन्छ साथीहरू नि हुनु त हुन्छ, तर तपाईँहरूलाई थाहा छँदैछ मेरो यस्तो क्लोज वान्सहरू भन्ने त्यस्तो छैन। अनि अब निरुता नानालाई कल गरेर सुनाउनु त नमिल्ने, अब निरुता नानाले नै यस्तो भएको बेला त सुनाउँछु सँगै भएको बेला, तर माथि घरमा गएको भएको बेली चाहिँ
तर अझै कति कुरा त मलाई नै पनि नसुनाउने खालको हुन्छ क्या उसको। अनि कसलाई सुनाउँछ थाहा छ मलाई।
अनि कसलाई सुनाउँछु, कसलाई नि सुनाउने छैन मेरो,
बिचरा त्यो सुनिदिने मान्छे कहिले कहिले त्यो उयो जाँदो रहेछ कि कता कता।
छैन छैन मेरो त्यस्तो छैन गाइज, त्यस्तो छैन। तपाईँहरूले एन्सर लागेको छैन। निरुता नानाको कुरा पत्याउनुहुन्छ कि मेरो कुरा पत्याउनुहुन्छ त्यो चाहिँ तपाईँहरूमै छ। गाइज हेर्नु न कस्तो क्युट मैले बुके देखेँ, मलाई कसैले गिफ्ट गर्यो भने नि उसको बोक्ने सँगै हो नाना।
बोक्ने सँगै हो होइन, अप्सनमा बोक्ने चाहिँ।
ओ पछि मलाई यसो दिनुभयो भने चाहिँ यसरी बोक्नेसँगै दिँदा हुन्छ है, अहिले भनिदिइराखेको। नानाले मलाई गिफ्ट दिनुभयो नि हुने नि, कति राम्रो राम्रो के हेर्नु न गाइज, विथ बोक्नेसँगै। ओ my God कति क्युट।
यो हेर न,
खै ओ पान्डा हाम्रो नाना जस्तै, तर कस्तो मन पर्यो हेर्नु न, कति राम्रो हेर्नु न।
तुम पसन्द आता है तुमको ब्यागसँगै नि।
ब्यागसँगै राम्रो देखिन्छ है त्यो।
अँ ब्यागसँगै मलाई त्यो सरप्राइज दिनु जाँदा ब्यागसँगै लग्छ नि, मलाई ब्याग नि पो दिन्छ होला भनेको त त्यत्तिकै बुकेहरू मात्रै पो दिनु हुँदो रहेछ।
दिँदैन।
अह कति क्युट।
यो चाहिँ
अनि हेर, यो बेडमा राख्ने, हेर न।
Oh my God guys, हेर्नु न कति क्युट,
यसको सेटहरू चाहिँ गएको हो नाना, यो बिल्लीको।
कुनको छ त अरू पनि।
कति क्युट। ओहो, मलाई यो चाहिँ नाना पछि मेरो बर्थडेमा दिनु न। अनि म चाहिँ यहाँ यसरी छु ऐनामा रेड, तर के अरूलाई मागिहाल्नु, मलाई मेरो नानालाई दिइहाल्नुहुन्छ नि।
रेड। तर रेड त दिँदिनँ नि त, रेड त अरूलाई माग न।
मलाई के कुन दिनुहुन्छ? सनफ्लावर दिनु, सनफ्लावर। हस् हस्, कति राम्रो के।
मुझे ये दे दे।
म त यो त्यो मन पर्यो मलाई त, यो हेर्नु कति क्युट।
अर्को बिल्ली।
तपाईँहरूको एन्जला यस्तै हो के, हिँडेपछि बजार गएँ होइन, केही भिडियो गरिनँ, निरुता नानासँग घुमेँ, सब्जीहरू किनेँ, अरू कोमा कोमा दबाईहरू किनेँ, सबै किनेँ होइन, केही भिडियोहरू गरिनँ। अनि अहिले घरमा आएर ला मेरो भिडियो भनेर सम्झेँ। अनि अब चाहिँ मेरो लुगाहरू मिलाउनु पर्नेछ, लुगाहरू मिलाएर एकैचोटि तल झर्छु। 1 नि बज्यो, 1:30तिर आउँछु भन्नुहुँदै थियो। अब हेरौँ कतिखेर आउनुहुन्छ। अनि आज चाहिँ मेरो कपालले मलाई साथ दिएको छैन। आफ्नै कपालले त साथ दिँदैन, अरूले त झन् के दिन्थ्यो होला र। त्यसै 2 बजी भयो, ए 1:30 भन्नुहुँदै थियो, 2 बज्यो, स्टिल आएको छैन होइन। अनि हाम्रो कोमा चाहिँ पुरा आत्तिनुहुन्छ क्या, ला बा छोडिराख्यो, कल गर कल गर भन्दै। अनि अब अङ्कललाई कल गर्छु, हुन त अङ्कल नै यता सामान हालेर उतादेखि घुमेर आउँछु भन्दा भन्नुहुँदै थियो, मलाई सामानहरू के के हाल्दै हुनुहुन्छ होला। अनि तर अब के गर्नु, हाम्रो कोमा बुढी मान्छे त्यस्तै हो है, आत्तिनुहुन्छ पुरा। अनि लाइक यो कोमासँग यसरी हिँड्दाखेरि चाहिँ मलाई कोपाको चाहिँ एकदम याद आउँछ। खालि कोपा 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 भन्नुहुन्छ होला कि, तर याद आउँछ। अनि लाइक अब मेरो फ्यामिली पछि तपाईँहरू अर्को मेरो युट्युब फ्यामिली भइहाल्यो होइन। अनि मलाई जे जस्तो लाग्छ म तपाईँहरूलाई सेयर गर्छु, अनि त्यसमा मलाई एकदम खुसी लाग्छ। अनि अब लाइक कोपासँग धेरै त बस्नु त बसिनँ, 1 वर्ष जति बसेँ होइन, 1 वर्ष जति बसेँ सँगै। अनि त्यो टाइममा हस्पिटल जा मसँगै, अब ए हरेक क्या यताउता गर मैसँग मात्रै होइन। अब यसो खानु मन लागेको छ मलाई भन्नुहुने, त्यसो गर्दाखेरि चाहिँ अब कोमाले नै अहिले त्यस्तै गर्नुहुँदैछ। अब कता गयो मैसँग, उता गयो मैसँग नि त। अनि त्यो टाइममा चाहिँ मलाई एकदम कोपाको याद आउँछ भनौँ न। अनि हिजो हस्पिटलहरू गएँ, अनि हस्पिटलहरू जाँदा नि अब कोपासँग हस्पिटलहरू गएकोहरू पुरा याद आउने क्या झलझली। अब मसँग कोपाको याद मेमोरिज त्यो बाहेक अरू केही नै छैन। त्यही भएर म भन्छु कोमासँग चाहिँ सक्दो हुन्छ, कोमासँग चाहिँ जति सक्दो हुन्छ त्यति अब उहाँको केयर गर्छु, उहाँसँग टाइम स्पेन्ड गर्छु है। अब मृत्युले सानो ठुलो भन्दैन, अब कोमाभन्दा अगाडि मै जानु सक्छु, केही त्यो त केही भन्नु सकिँदैन नि त होइन। अनि त्यही भएर भइन्जेल चाहिँ सक्दो केयर गर्ने हो। अब त्यो भयो नभयो लाइक अब नहुँदा त्यो रोएर रिग्रेट गरेर त्यस्तो चाहिँ नहोस् भन्छु। अब हुँदाखेरि कदर गरिएन, नहुँदाखेरि चाहिँ अब रोएर के काम होइन। त्यही हो गाइज, त्यही हो, त्यही हो, त्यही हो। त्यही भएर तपाईँहरू नि तपाईँहरूको आफ्नो प्यारेन्ट्सहरू, ग्रान्ड प्यारेन्ट्सहरू छ भने चाहिँ एकदम केयर गर्नु, मजाले बस्नु, धेरै टाइम स्पेन्ड गर्नु। हुन त गरि नै रहनु भएको होला, केयर नै गरिरहनु भएको होला, तर नि भनेको। गाडी नै आउँदै आउँदैन। हाम्रो मामा उहाँ हुनुहुन्छ, कान्छा मामा उहाँ बाइकमा कोसँग गफ गर्नु हुँदैछ। कोमा नहुनु भएको भए त म मामासँग बाइकमै जान्थेँ। मेरो 500 रुपियाँ जस्तो बच्थ्यो गाइज। यहाँ टोड्के, यहाँ इलामदेखि हाम्रो घर पुग्नु कति भाडा? 500 रुपियाँ, 500। त्यो नि कतिको बाटो, 1 घन्टा 10-15 मिनट जति लाग्छ होला घर पुग्नु। त्यो बाटो नि एकदम राम्रो छ कि अहिले, एकदम राम्रो। त्यो हाम्रो घर माथि अलिक खतम थियो, अनि त्यो चाहिँ अहिले बनाएको छ। अस्ति मैले भिडियोमा देखाइ नै हालेँ होइन, त्यो देखि नै हाल्नु भयो होला। एकदम राम्रो छ कि, अनि मजाले पुगिन्छ। तर नि केही छैन, 500 रुपियाँमा भयो नि, 600 रुपियाँमा भयो नि, 1000 भयो नि, चढ्नै पर्ने हो, हिँड्नै पर्ने हो होइन, एक दिन बचत गरेर हुँदैन। गाइज अनि अहिले चाहिँ हामी बिप्लाटे आइपुग्यौँ होइन, आइसक्यौँ भनौँ न। अनि ल अनि के पो यहाँ अङ्कलहरू कता कता खाजाहरू खानु जानुभएको छ।
मेरो खाएको त होला है।
अनि म र कोमा चाहिँ यहाँ गाडीमै छौँ। अब एकैचोटि माथि घर पुगेर भेटौँ। हामी चाहिँ फाइनली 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 घर आइपुग्यो है। कस्तो ठिक्क टाइममा ल्याउनुहुन्छ क्या रिवास अङ्कलले चाहिँ। अनि के भयो भने चाहिँ कोमालाई इलामै राख्ने कुरा थियो कि, तर मान्नु भएन। अनि त्यही भएर चाहिँ हामी आयौँ, नत्र इलामै बस्नु एक दुई दिन भन्दै सबले भनेको, मान्नु भएन नि त। अनि त्यही भएर ल्याइहालेको घर। हाम्रो कोमालाई उहाँको घरै प्यारो, अब के गर्नु होइन, बुढो मान्छे भएपछि त्यस्तै होला। हामी नि पछि हाम्रै घर खोज्छौँ होला।
प्यारो।
या प्यारो भन्दा मम्मी बाहिर निस्किनु हुँदैछ।
आफ्नै आफ्नै घर प्यारो।
यो छ, मैले तिमीलाई के के ल्याइदिएको छु।
कसलाई?
तिमीलाई आइज न।
यहाँनिर मान्छे भ्याएन भाइ।
कस्तो भ्याए नभ्याए भन्दै यसो यो मान्छेहरू भ्याइ नभ्याइ अरे हो, यस्तो यस्तो दिनु पर्दैन होला नि त।
के काम छ यहाँनिर?
अनि गर्दैछ।
मान्छे के कति काम।
के के ल्याइदिएको थिएँ, अब म आफै खानु पऱ्यो। चेक गर्नु जाँदैछ, हेर्नु न। म चाहिँ लुगा नफेरी यहाँ चुल्हामा, कोमाको चुल्हा भनौँ, कोमाको चुल्हामा बसिरहेको छु। यहाँ सब्जी पकाउनु पर्ने होइन। अनि के पो मैले अघि पनि भनेँ नि होइन, लाइक तपाईँ त अल्छी नि देख्छु, अलिक एक्टिभ हुवा भन्नेलाई उहाँलाई तपाईँ हेर्नुहुँदैछ, हेर्नुहोस् म लुगा नफेरी केही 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 नगरी म यहाँ कामतिर लागेँ। म अल्छिनी भएँ, ए म त गलेको छु, म त गर्दिनँ भनेर म सुत्थेँ होला, तर नो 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 नो। यहाँ अब सब्जी पकाउनु पर्ने छ। मेरो लुगा नि फेरेको छैन गाइजहरू, हेर्न सक्नुहुन्छ म जस्तो आएको थिएँ त्यस्तै छु होइन। अब लाइक यो सब्जी पकाएर अनि मात्र म लुगाहरू फेर्नु यताउता के केहरू गर्नुतिर लाग्छु। अनि अब यो भिडियो नि म यति नै एन्ड गरिदिन्छु है। भोलिदेखि चाहिँ गाउँको भिडियोहरू आउँछ, कोमासँगको त नभनौँ, गाउँको भनौँ होइन। अनि त्यही हो गाइज, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है। मलाई यसरी नै माया सपोर्ट गरिरहनु होला। म भोलि नै भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नु होला, मजाले बस्नु होला। Bye bye guys. सब्जी चाहिँ फेरि पकाउँछु नि, गफ दिएको होइन, साँच्चीकै पकाउँछु।